ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
छन् नराम्रो
संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको हामी त, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन।
जसरी
बोल्नमा हामीलाई कसैले जित्न सक्दैन। हामी डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
बोले डुलेरै
रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर न्यु खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ।
त्यो
हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन। हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्। यो हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ।
कुरा स्पष्ट
नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ, त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते, जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी भयो। संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु भयो। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुँदाहरू पनि यहाँ छन्, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानो गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो त्यसले गाडी, केही हजारको सङ्ख्यामा मात्र हुने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ। त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड हो।
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण, अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिन गर्नु, तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर ल्याएँ। त्यो तपाईँले मुस्ताङ त्यहीँ छ, रसुवा त्यहीँ छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ, डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यी यी ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? यो ढङ्गबाट जसरी आक्रमण गरियो, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख र्याख्ती पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ हामीलाई, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ, त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जानुहोस्। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि, अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम भट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर न्यु खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका संसदहरूलाई, सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण। हेर्नुहोस्, तपाईँलाई आजको दिनमा हामीले संसदमा स्पष्ट रूपमा भन्नुपर्छ, हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन, हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्। यो कुरा स्पष्ट बुझेका छन्। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली।
त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बालाई त सकभर त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरुमा। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ के एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि, हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ। तपाईँले अहिले भनेको जस्तो त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन, होइन? आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, रासोपा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्व कला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन। कसले विवाद गरेर जित्ने, भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ अहिले। किन हामीले अर्थ विधेयकमाथि छलफल गरिरहेका छौँ, बजेटमाथि छलफल गरिरहेका छौँ। यो छलफल गरेर देशको अर्थतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने गरी जसरी चाहिँ घेराबन्दीहरू गरिएको छ, यो कुरा राम्रो भएन। हामीले भनेको कुरा के हो भने सुन्नुपर्ने कुरा एकजना पनि सुन्नुहुन्छ। सामान्य प्रधानमन्त्रीले महावीर पुनको कुरा सुन्नुभयो, भूमिका श्रेष्ठले उभिएर हामीलाई यो मैत्री अनुकूल वातावरण चाहिन्छ भन्दै गर्दा अर्को समुदायको प्रतिनिधित्व गरिरहनु भएको, सुन्नुपर्ने कुरा सबैको कुरा सुन्नुहुन्छ, तर सुन्न नपर्ने कुरा चाहिँ यो रोइलो गर्न जरुरी चाहिँ म उसमा देख्दिनँ। त्यसैले।
अन्तिममा।